समग्रमा यो गीतले यतिसम्म चाहिँ बजारमा भनौँ न अलिकति तहल्का पिट्ला प्लस यो खालको विवाद आउला भनेर त्यति बेला हामीले सोचेका थिएनौँ हैन। तर पछिल्लो दिनमा हामीले गीत निकालिसके पछाडि चाहिँ गीत निकाल्नभन्दा पहिला हाम्रो पोस्टर रिलिज भयो। पोस्टर रिलिज हुँदा बित्तिकै चाहिँ त्यो तथा नामको भनौँ न केही मान्छेहरूको तालीगाली सबै आउन सुरु गर्यो। सुरु गरिसके पछाडि चाहिँ हामीले पछि के गरौँ के गरौँ भन्ने भयो। ट्याक्कै लगभग पोस्टर चाहिँ हामीले 2-3 घन्टा अगाडि गीत रिलिज गर्नभन्दा अगाडि चाहिँ त्यसै रिलिज गरेका थियौँ। तालीगाली आइसके पछाडि अब हाम्रो सबै तयारी बोको भन्ने टाइटलमै आइसकेको थियो।
नराम्रो कमेन्ट नआउने बानी भएको भएर पनि होला मलाई चाहिँ कस्तो नराम्रो पनि लाग्छ कि अलिकति। अब ठुल्ठुलो कलाकारहरूले कसरी स्ट्याटस राखिदिनु भएको, त्यसभित्र गएर नराम्रो नराम्रो कमेन्टहरू गर्नुभएको, त्यो चाहिँ एकदम नराम्रो पनि लाग्यो। घरमा बुढी हुँदा हुँदै, घरमा बुढी हुँदा हुँदै बाहिर गर्लफ्रेन्ड बनाउने, नुहाउने धुवाउने कहिले होइन बोको गनाउने। घरमा बुढी हुँदा हुँदै बाहिर गर्लफ्रेन्ड बनाउने, घरमा बुढी हुँदा हुँदै बाहिर गर्लफ्रेन्ड बनाउने, नुहाउने धुवाउने कहिले होइन बोको गनाउने, नुहाउने धुवाउने कहिले होइन बोको गनाउने।
यो चाहिँ अब विवादमा आएको चाहिँ यो टाइटलले नै गर्दाखेरि हो, बोको जुन टाइटलले गर्दाखेरि। तर यो गीतमै पनि भएको शब्द हो होइन। कमल दाइले भने जस्तै नुहाउने धुवाउने कहिले होइन बोको गनाउने, त्यो बोको हामी अहिले नेपालीहरूको अलिक ट्रेन्ड चाहिँ डबल मिनिङ बुझ्ने खालका छौँ होइन। त्यो भएर पनि हामीले सायद त्यो बोकोलाई नराम्रो रूपले हेरेको हो। तर त्यो बोको भनेको त बोकै हो नि त, खसी खसी हो, बोको बोको हो होइन। त्यो बोको गनाउने भनेको त त्यो शब्दले मिलाएको कुरा मिलिरहेछ नि त शब्द पनि दाइले भने जसरी नै होइन। त्यो भएर यो यसलाई चाहिँ धेरै एकदम विवादमा ल्याउनु पर्छ जस्तो त म देख्दिनँ। गीत चाहिँ कस्तो छ भन्दाखेरि अलिकति यो टार्गेट गीत हो यो होइन, रमाइलो पनि छ, सन्देशमूलक पनि छ होइन, तिजका गीत बिगारो गिटार हालेर भन्ने टाइपका शब्दहरू पनि छन् होइन। यो कस्तो भन्दाखेरि यो चाहिँ
हामीले पुरानो कलाकारले जे गर्नुहुन्छ हामीले त्यही संस्कार सिकिरहेका हुन्छौँ होइन। कतिपय पुराना कलाकारका लाइभ दोहोरीहरू हेर्नुहोस्, जो चलेका कलाकारहरूका लाइभ दोहोरीहरू हेर्नुहोस्, ती लाइभ दोहोरीहरूमा पनि बोको, रागो, बुढी बोकाउँछु यस्ता खालका वर्डहरू प्रयोग भएका छन् होइन। चलेकै कलाकारहरूका राम्रै दोहोरी लाइभ कार्यक्रममा गएर पनि उहाँहरूले यस्तो खालको वर्डिङहरू गाउनु भएको छ। हो, त्यस्ता वर्डिङहरूको विषयमा विवाद भएको खै, त्यस्ता वर्डिङहरूको विषयमा प्रतिष्ठानले कुरा उठाएको खै होइन। तर हामी एउटा भविष्य खोजेर गीत सङ्गीतमा लागिरहेका छौँ। हामीलाई नै चलेका कलाकारहरूको स्ट्याटस हेर्दा, जो मानौँ हामीले अग्रज मान्ने कलाकारहरूको स्ट्याटस हेर्दा एक दुईजना दाईहरूले बुङ्गा भनेर लेखेको मैले शब्द पाएँ। त्यो स्ट्याटसमा हाम्रै गीतको कभर राखेर, हाम्रो पोस्टर राखेर चाहिँ बुङ्गा भनेर लेखेको ओड पाएँ। यो बुङ्गाको अर्थ के हो? जसले यो बुङ्गा भन्ने शब्द लेख्नु भएको छ, म यो अर्थ हजुरलाई नै सोध्न चाहन्छु यो मिडिया मार्फत।
यही नै हो, गीत पुरा हेरिदिनुहोस् होइन। गीत एकदमै रमाइलो छ, इन्टरटेनिङ छ, यो टार्गेट गीत हो होइन। बजारमा एकदम तातिरहेको छ, ट्रेन्डिङमा छ होइन हाम्रो गीत पनि।
4 नम्बर ट्रेन्डिङमा छ।
हामी यसैमा खुसी छौँ होइन। अब तपाईँहरूले गाली गरिरहनु जसले गाली गरिरहनु भएको छ उहाँहरूको लागि चाहिँ अब हामी चाहिँ मेरो तर्फबाट चाहिँ एकदमै
3 4 3 4 मा भइरहेको छ।
गीत पुरा हेरिदिनुहोस्,
गीत पुरा हेरिदिनुहोस् पहिला। अनि गल्ती भए माफी पाम,
गल्ती भए माफी पाम, अब गीत गाउँदिन, नारीलाई डिस्टर्ब गर्न बिचमा आउँदिन।
अरे वाह, बल्ल लाइनमा आउनु।
गल्ती भए माफी पाम, अब गीत गाउँदिन, गल्ती भए माफी पाम, अब गीत गाउँदिन, नारीलाई डिस्टर्ब गर्न बिचमा आउँदिन, नारीलाई डिस्टर्ब गर्न बिचमा आउँदिन।
चान्चुने त कहाँ हो र जिम्मल बाउकी छोरी, अँध्यारो मालाको माया काली छैन गोरी। नमस्कार, म गायिका ज्योति मगर। तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ प्रयाश मिडिया। Please like, share अनि सब्स्क्राइब गरिदिनु होला। Thank you.
दर्शकवृन्द, यिनै हाइलाइटसँगै आजको विषयवस्तु र आजका अतिथिको बारेमा तपाईले थाहा पाइसक्नु भएको छ, फ्रेममा देखिसक्नु भएको छ। आज विशेष त हामीसँग अलिकति विवादमा आएको गीत बोको शीर्षकको गीतका गायक गायिका र कलाकार हुनुहुन्छ। यो विषयमा आज हामी कुराकानी गर्दैछौँ। यहाँहरू सबैलाई स्वागत छ।
धन्यवाद प्रयाश मिडिया र यो खरो मिडियालाई।
प्रयास र खरो मिडियालाई चाहिँ धेरै धेरै धन्यवाद।
प्रयास मिडिया, खरो मिडिया।
अब परिचय सुरुमा आफ्नो मुखबाटै राखौँ भने त दर्शकले चिन्नु भएको छ, तर उहाँकै आवाजमा राखियो भने अझै राम्रो हुन्छ। यता हाम्रो ऋतुजीबाट।
नमस्ते, म चाहिँ ऋतु तामाङ, घर धादिङ।
घर
नमस्ते, मेरो नाम चाहिँ रविना भण्डारी, म चाहिँ म्याग्दी।
नमस्कार, मेरो नाम लोमस शर्मा, म तनहुँबाट।
नमस्ते, म शर्मिला रायमाझी, प्रयास मिडिया खरो मिडिया हेरेर बस्ने सम्पूर्णलाई हृदयदेखि।
नमस्कार, म कमल बिसिमाल दाई, तपाईँहरूको दाई अनि भाइ कमल बिसिमाल दाई, यो बोको गीतको गायक, मेरो घर चाहिँ बर्दिया।
बर्दिया। अब अलिकति गीत थोरै विवादमा आयो, के लागेको थियो कमलजी यस्तो विवादमा आउला? किन तपाईँले यो शीर्षक तपाईँले राख्नुभयो कि अथवा कसरी रहन गयो, यो बारेमा पहिले तपाईँले जानकारी गराउनु।
यो यस्तो छ, अब यो गीतको शब्द सङ्गीत पनि मैले भनौँ न सङ्गीत मैले गरेँ, शब्द चाहिँ एकजना अर्को साथीले र मैले गरेका छौँ, दुईजना मिलेर गरेका छौँ। समग्रमा यो गीतले यतिसम्म चाहिँ बजारमा भनौँ न अलिकति तहल्का पिट्ला प्लस यो खालको विवाद आउला भनेर त्यति बेला हामीले सोचेका थिएनौँ होइन। तर पछिल्लो दिनमा हामीले गीत निकालिसके पछाडि चाहिँ गीत निकाल्नभन्दा पहिला हाम्रो पोस्टर रिलिज भयो। पोस्टर रिलिज हुँदा बित्तिकै चाहिँ त्यो तथा नामको भनौँ न केही मान्छेहरूको तालीगाली सबै आउन सुरु गर्यो। सुरु गरिसके पछाडि चाहिँ हामीले पछि के गरौँ के गरौँ भन्ने भयो। ठ्याक्कै लगभग पोस्टर चाहिँ हामीले 2-3 घन्टा अगाडि गीत रिलिज गर्नभन्दा अगाडि चाहिँ त्यसै रिलिज गरेका थियौँ। तालीगाली आइसके पछाडि अब हाम्रो सबै तयारी बोको भन्ने टाइटलमै आइसकेको थियो। सबै तयारी हामीले अब भनौँ न क्याप्सन स्याप्सन लेखेर सबै तयारी गरिसके पछाडि चाहिँ हामीले त्यसैमा पठायौँ। पठाइसके पछाडि युट्युबमा गीत हाल्ने बेलादेखि नै अहिलेसम्म चाहिँ राम्रो नराम्रो सबै खालको तालीगाली पाइरहेका छौँ। यो खालको अपेक्षा सायद थिएन।
तर गीतको भित्र सुन्दाखेरि त शीर्षक बोकै राख्नुपर्ने त्यस्तो त हामीलाई पनि लागेन, तर यो नामाकरण चाहिँ कसरी गरियो, किन?
यस्तो छ सर, यसमा के छ भने जस्तो यो गीत कुनै शब्द पनि त्यहाँ शब्द र थेगो फरक चाहिँ छैन, यसमा शब्द मात्रै छ। यो बिच बिचमा जस्तै भनौँ न एउटा थेगो छुट्टै शब्द छुट्टै भन्ने चाहिँ छैन, यसमा चाहिँ शब्द मात्रै छ होइन। त्यो कारणले गर्दा बिचमा एउटा कस्तो खालको टुक्का मैले बनाएको थिएँ भने घरमा बुढी हुँदाहुँदै बाहिर गर्लफ्रेन्ड बनाउने, नुहाउने धुवाउने कहिले होइन बोको गनाउने। यो एउटा हाम्रो समाजमा हाम्रो गाउँघरमा बोलिने एउटा कथ्य भाषा हो जुन छोरा मान्छेलाई बढी युज गरिन्छ होइन। कहिले पनि नुहाउने धुवाउने गर्नु छैन, बोको जस्तो डुङ डुङ त्यो गनाउँछ भनेर एउटा भनिने वर्डलाई चाहिँ मैले शब्दमा उतारेको थिएँ होइन। तर पछि हामीले त्यही शब्दलाई चाहिँ भनौँ न के राख्ने टाइटल, के राख्ने के राख्ने भनेर एउटा हाम्रो टिमले सोचिसके पछाडि चाहिँ बोको रहन गयो। खास मैले गीत बनाउँदाको कन्सेप्ट चाहिँ त्यस्तो थियो, जस्तो गीतको भित्र त्यस्तो खालको नेगेटिभ सेन्स चाहिँ छैन। जस्तो मानौँ घरमा बुढी हुँदाहुँदै बाहिर गर्लफ्रेन्ड बनाउने, के अरे नुहाउने धुवाउने कहिले होइन बोको गनाउने, यो त हाम्रो समाजमा छोरा मान्छेले अलिक बेसी नै भन्ने गरिन्छ होइन। नुहाउने धुवाउने कहिले छैन, फोहोरी मान्छे डुङ डुङती गनाउँछ बोको जस्तै भनेर भनिन्छ होइन। तर यसलाई विवाद बनाइयो। हाम्रो श्रोता दर्शकले नै हाम्रा एउटा भनौँ न नराम्रो खालको कमेन्ट लेख्नु भएको छ भने उहाँहरूकै एउटा भ्युजले गर्दा हाम्रो गीत चाहिँ ट्रेन्डिङ 4 सम्म छ, अहिले 3-4 मा हिँडिरहेको छ होइन। त्यो कारणले गर्दा अलिकति केही मिस्टेक भयो होला, हामी कलाकार हो, कलाकारले काम गर्ने क्रममा सबै कुराहरू राम्रोसँग गर्न सकिन्छ भन्ने पनि छैन, कुनै बेला बिराइन्छ पनि होइन। तर सबै खालका अलि नराम्रो खालको कमेन्टहरू देख्दा चाहिँ हामीलाई एकदम दुःख लाग्छ होइन। तर अग्रज अग्रज कलाकारहरूले पनि अलिकति हामीलाई सटर गरेर चाहिँ त्यस्तो खालको कमेन्ट स्ट्याटसहरू लेख्दा पनि दुःख लाग्यो। हाम्रो यो गल्ती चाहिँ होइन, कुनै नियतवश हामीले गरेको गल्ती चाहिँ यसलाई भन्नै मिल्दैन। तर गीत चाहिँ तपाईँहरूले एकचोटि फुल हेर्नुहोस् भिडियो, 5-5वटा टुक्काको गीत छ होइन, करिब 10 मिनट क्रसको गीत छ। त्यो गीतभित्र कुनै नेगेटिभ भनौँ न हामीले गायिकाहरूलाई प्ले गराएका छौँ त गायिकाहरूको फुल ड्रेसमा प्ले गराएका छौँ, गायिकाहरूले मादल समाउनु भएको छ। गीतको स्टोरी पनि सुरुमा पुराना दिदीबहिनीहरूले गाउने गीतको सहित अनि अहिलेको जमानामा केटाहरूले गाउने गीतको जुन अहिलेको ट्रेन्ड, त्यो दुई ट्रेन्डलाई चाहिँ हामीले कम्बिनेसन गराएका छौँ।
यता गायिकाजी थोरै तपाईँलाई लागेको थियो यस्तो विवादमा आउला गीत भनेर गाइसकेपछि तपाईँलाई लागेको थियो कि?
अब कस्तो थियो भने सुरुमा त अब यसको मलाई वास्तवमा नामै थाहा थिएन है दाइ, यसको नामाकरण पनि अलि पछि नै भएको हो। अब मैले घरको भन्दा बाहिर कुनै पनि गीत गरेको छैन, अब जति गरेछौँ हामीले घरकै फ्यामिलीभित्र गरेछौँ। दाइसँग पहिलोचोटि यसरी काम गर्ने मौका मिल्यो, त्यसमा एकदमै खुसी लागेको थियो। गीतहरू सुन्दा पनि एकदमै राम्रो थियो। पछि के भयो दाइ,
त्यसो तपाईँलाई अलिकति यो तनावले अलिकति नर्भस हुनुभयो कि सबैको गालीले कमेन्टले त्यस्तो देखिन्छ नि, के छ तपाईँलाई?
त्यस्तो आधी कमेन्ट राम्रो आधी कमेन्ट नराम्रो आउँदा त अब त्यस्तो नराम्रो कमेन्ट नआउने बानी भएको भएर पनि होला मलाई चाहिँ कस्तो नराम्रो पनि लाग्छ कि अलिकति। अब ठुल्ठुलो कलाकारहरूले कसरी स्ट्याटस राखिदिनु भएको, त्यसभित्र गएर नराम्रो नराम्रो कमेन्टहरू गर्नुभएको, त्यो चाहिँ एकदम नराम्रो पनि लाग्यो। अब त्यस्तो गीतमा भिडियोमा अब हामीले छोटा कपडा पनि लाएको छैनौँ, देख्नै नहुने जस्तो भिडियो पनि छैन, त्यसको शब्दहरू पनि त्यस्तो अपस्यको शब्दहरू कुनै पनि छैन।
समसामयिक छ, टिकटकलाई फोकस गरेको छ।
अब त्यो घर फ्यामिलीहरूसँग बसेर हेर्न नमिल्ने टाइपको पनि छैन, त्यो अलिकति त्यही टाइटलले फरक पारेको हो, त्यो भित्र भिडियो हेर्नुभयो भने त्यस्तो छैन।
हुन्छ, एकछिनमा तपाईँ गीत पनि सुन्नु। यता मोडलजी हाम्रो लोमसजी अहिले निकै चर्चामा पनि हुनुहुन्छ धेरै गीतहरूमा, के लाग्छ यहाँलाई पनि कमेन्टमा कहीँ कतै गाली आइरहँदा कस्तो अनुभव भइरहेछ अहिले?
यो चाहिँ अब विवादमा आएको चाहिँ यो टाइटलले नै गर्दाखेरि हो, बोको जुन टाइटलले गर्दाखेरि। तर यो गीतमै पनि भएको शब्द हो होइन। कमल दाइले भने जस्तै नुहाउने धुवाउने कहिले होइन बोको गराउने, त्यो बोको हामी अहिले नेपालीहरूको अलिक ट्रेन्ड चाहिँ डबल मिनिङ बुझ्ने खालका छौँ होइन। त्यो भएर पनि हामीले सायद त्यो बोकोलाई नराम्रो रूपले हेरेको हो। तर त्यो बोको भनेको त बोकै हो नि त, खसी खसी हो, बोको बोको हो होइन।
त्यो बोको गनाउने भनेको त त्यो शब्दले मिलाएको कुरा मिलिरहेछ नि त, शब्द पनि दाइले भने जसरी नै होइन। त्यो भएर यो यसलाई चाहिँ धेरै एकदम विवादमा ल्याउनु पर्छ जस्तो त म देख्दिनँ। गीत चाहिँ कस्तो छ भन्दाखेरि अलिकति यो टार्गेट गीत हो यो होइन, रमाइलो पनि छ, सन्देशमूलक पनि छ होइन, तिजका गीत बिगारो गिटार हालेर भन्ने टाइपका शब्दहरू पनि छन् होइन। यो कस्तो भन्दाखेरि यो चाहिँ दर्शकहरूको लागि एउटा इन्टरटेनिङ वेमा चाहिँ हामीले प्रस्तुत भएका हौँ होइन। र यो बोको भन्ने टाइटल चाहिँ मलाई खासै त्यस्तो उस पनि होइन जस्तो लाग्छ, आपत्तिजनक चाहिँ छैन यो टाइटल।
आपत्तिजनक चाहिँ।
जस्तो तपाईँले धेरै भिडियो खेल्नु भएको छ, जस्तो बिच बिचमा पनि खेल्नु भएको छ, तपाईँलाई यो गीत खेलिरहँदा तपाईँको आफन्त साथीभाइबाट कमेन्ट यस्तो गीत खेलिछस् भने त्यस्तो आएको छ कि छैन कमेन्ट?
हजुर होइन, अब बिच बिचमा पनि म थिएँ होइन, खासमा यो गिटारवाला ट्रेन्ड त त्यही बिच बिचमाबाटै आएको हो नि त। अनि ठिक तैँले अब त्यो ट्रेनमा पनि त थिइस्, अब यसपालिमा पनि गिटार बजाउनेमा तै भइस्, एकदम ठिक भएछ भन्दै हुनुहुन्थ्यो झन् दर्शकहरूले चाहिँ, सही हो तँलाई चाहिँ सही भनेछन् होइन, त्यसका गीत बिगारिस् गिटार हालेर भनेर त्यो टाइपको रेस्पोन्सहरू चाहिँ दिनुभएको थियो अरू।
यता हाम्रो रविनाजी धेरै गीत खेल्नु भएको छ तिजमा, यो गीत खेलिसकेपछि तपाईँलाई कमेन्ट प्रतिक्रिया कस्तो आएको छ?
अब सबै अब आदरणीय दाइ दिदीहरूले भनिसक्नु भएको छ सबै कुराहरू होइन। अब एक दुईजना दाईहरूले फोन गरेर यस्तो गीत गराइरहेछस् नानी भनेर चाहिँ भन्नुभएको थियो। त्यस्तो नराम्रो त्यसो चाहिँ मलाई केही पनि भन्नुभएको छैन।
तपाईँलाई यो बोको शीर्षक गीतमा खेलेर हुन्छ नि कमेन्ट आएर कहीँ कतै तपाईँलाई त्यस्तो मन दुखेको छ कि छैन?
त्यस्तो मन दुखाइ त छैन, म त खुसी छु।
के हुनुहुन्छ?
हजुर।
यता ऋतुजीलाई कस्तो अनुभव भइरहेछ?
मलाई चाहिँ एकदम मुटु ढुकढुक भइरहेछ।
किन के होला कसो होला भनेर कि?
यो फर्स्ट टाइम हो नि त, म त अब स्पेसली गायिका हो, अनि धेरैले तिमी गायिका मान्छे अनि किन यस्तो गीतमा खेल्यो भन्छ। त्यस्तो गीत त त्यस्तो केही पनि छैन, त्यो मान्छेको सोचाइमा भर पर्ने कुरा हो होइन। अब बोको भन्ने त अब हामीले लाइभ दोहोरी गाउँदा पनि होइन त यस्तो बोको जस्तो यता त्यता जिस्केर नि गाइन्छ। त्यतिखेर चाहिँ अब लाइभ दोहोरीहरू सुन्दाखेरि मान्छेहरूलाई चाहिँ त्यस्तो असर पर्दैन। अहिले यो एउटा बोको भन्ने टाइटलले गर्दा चाहिँ होइन, किन खेलेको यताउता सबैले त्यही म्यासेज कमेन्टहरू कलहरू चाहिँ उठाएकै छैन, डर लागेर। मलाई चाहिँ त्यस्तो त्यति हाम्रो छाडा त्यस्तो केही पनि छैन है, हामीले फुल साडीमै छौँ अनि राम्रै छ। त्यो भित्र भिडियो पुरा नहेरिकन यत्तिकै त्यो अरूको कमेन्टलाई फलो गर्ने मान्छेहरू धेरै छ क्या, मेन चाहिँ त्यो छ। अनि त्यही भएर एउटा राम्रो मान्छेलाई पनि फलाना बिग्रियो भन्यो भने सबैको नजरमा त्यही जान्छ नि त, उनीहरूको लैलैमै बिग्रियो भने जस्तै त्यो बोको भन्ने टाइटलले चाहिँ सबैको नजरमा त्यो नराम्रो सेन्स गएको भएर चाहिँ थाहा।
ठिक छ, अब यता गायिकातर्फ आउन लाग्यो। ठिक छ, अब प्रतिष्ठानले पहलहरू चालेको छ, अहिले विभिन्न अन्य गीतहरूमा विकृति विसङ्गति फैलियो भनेर पनि उहाँहरूले एउटा समिति गठन गर्नुभएको छ।
हजुर,
के छ कमलजी, तपाईँहरूलाई पनि कल आएको छ कि के छ?
हामीलाई पनि यो विषयमा कल चाहिँ आइसकेको छ होइन। अब पछिल्लो दिनमा यस्तो खालको गीतहरू अलिकति बेसी मात्रामा आए, अलिकति भनौँ न भल्गर टाइपको वर्डको गीतहरू आए, यसलाई चाहिँ हामी सबैले सच्याउनुपर्छ भनेर प्रतिष्ठानबाट हाम्रो अग्रज दाजुहरूले फोन पनि गर्नुभएको छ। किनभने म पनि आफू प्रतिष्ठानको एउटा जुधारू भनौँ, एउटा के भनौँ त्यसलाई, एउटा कर्मचारी भनौँ या एउटा कलाकारभित्र पर्छु होइन। तर म एउटा मात्र कुरा भन्छु, के भन्छु भने हामीले पुरानो कलाकारले जे गर्नुहुन्छ हामीले त्यही संस्कार सिकिरहेका हुन्छौँ होइन। कतिपय पुराना कलाकारका लाइभ दोहोरीहरू हेर्नुहोस्, जो चलेका कलाकारहरूका लाइभ दोहोरीहरू हेर्नुहोस्, ती लाइभ दोहोरीहरूमा पनि बोको, राँगो, बुढी बोकाउँछु यस्ता खालका वर्डहरू प्रयोग भएका छन् होइन। चलेकै कलाकारहरूका राम्रै दोहोरी लाइभ कार्यक्रममा गएर पनि उहाँहरूले यस्तो खालको वर्डिङहरू गाउनु भएको छ। हो, त्यस्ता वर्डिङहरूको विषयमा विवाद भएको खै, त्यस्ता वर्डिङहरूको विषयमा प्रतिष्ठानले कुरा उठाएको खै होइन। तर हामी एउटा भविष्य खोजेर गीत सङ्गीतमा लागिरहेका छौँ। हामीलाई नै चलेका कलाकारहरूको स्ट्याटस हेर्दा, जो मानौँ हामीले अग्रज मान्ने कलाकारहरूको स्ट्याटस हेर्दा एक दुईजना दाईहरूले बुङ्गा भनेर लेखेको मैले शब्द पाएँ। त्यो स्ट्याटसमा हाम्रै गीतको कभर राखेर, हाम्रो पोस्टर राखेर चाहिँ बुङ्गा भनेर लेखेको ओड पाएँ। यो बुङ्गाको अर्थ के हो? जसले यो बुङ्गा भन्ने शब्द लेख्नु भएको छ, म यो अर्थ हजुरलाई नै सोध्न चाहन्छु यो मिडिया मार्फत। किनभने अग्रजहरूले बुङ्गा भनेर भन्नुहुन्छ भने अबको पुस्ताले के सिक्छ? मेरो भन्नु यति मात्रै हो, जो मानौँ हामीले गर्दा गर्दै कुनै ठाउँमा गल्ती गर्छौँ भने त्यो सच्याउँछौँ, किनभने हामी लोकदोहोरी क्षेत्रको कलाकार हो। लोकदोहोरी भनेको संस्कृतिको संरक्षण गर्नको लागि हामी लागि परेका छौँ। संस्कृतिको संरक्षण गर्न हामीलाई पनि आउँछ, हामीले पनि सिकिरहेका छौँ, हामीले पनि गरिरहेका छौँ। तर ठुला अग्रज कलाकारहरूले नै बुङ्गा भन्ने शब्द युज गरेर हाम्रो पोस्टर हालिदिँदा हाम्रो भविष्य के हुन्छ र अबको लोकदोहोरी कस्तो हुन्छ, अबको लोकदोहोरीको पुस्ताले के सिक्छ? यो चाहिँ म जसले बुङ्गा भनेर शब्द लेख्नु भएको छ स्ट्याटस, उहाँलाई चाहिँ बुङ्गाको मिनिङ के हो र बुङ्गाको एउटा अर्थ के हो म सोध्न चाहन्छु। त्यो कारण
भनेपछि अब तपाईँको गीतलाई संशोधन गर अथवा युट्युबबाट हटाउनु पर्यो भन्नुभयो भने चाहिँ तपाईँ कसरी जानुहुन्छ?
यस्तो छ, हाम्रो गीतलाई चाहिँ हटाउनुपर्छ भनेर त कसैले पनि भन्नुभएको छैन होइन।
भन्नुभयो
हाम्रो गीतमा आपत्ति एउटा मात्रै हो कि मेन चाहिँ टाइटल टाइटल र थम्बनेल होइन, थम्बनेल र टाइटल मात्रै हाम्रो गीतको अब भनौँ श्रोता दर्शक र प्रतिष्ठानबाट हामीले आएको कुरा त्यति मात्रै एउटा आपत्ति चाहिँ।
नाम चेन्ज।
अब त्यो विषयमा प्रतिष्ठानमा अहिले बोलाउनु भएको छ, हामी एकछिनपछि हाम्रो गायिका बहिनीसहित हामी सबै जान्छौँ, सायद तपाईँहरू पनि जानुहुन्छ होला। गएर अनि हामी त्यहाँ अब के सहमति हुन्छ, किनभने हाम्रो नेपाली लोकदोहोरीको क्षेत्र सानो छ, हामी कसैले कसैले झगडा गर्ने होइन, मिलेर जाने हो। प्रतिष्ठानबाटै हामीले धेरै कुराहरू सिकेर आज यो स्थानसम्म आएका छौँ। त्यो कारणले गर्दा चाहिँ प्रतिष्ठानमा बोलाउनु भएको छ। यो विषयमा के खालको निर्णय हुन्छ हामी सबै सहमतिमा गएर चाहिँ।
हुन्छ, एकैछिन अब यो दुःख सुखको कुरा छोडेर अब गीततर्फ लागौँ। अलिकति गीत सुनाइदिनुहोस्। यतिखेर गायिकाबाट सुरु गरौँ, जुन शब्द विवादमा आयो तपाईँले
गाउनु पनि दुःख लागिरह मलाई त।
अलिकति मोडमा आएर गाइदिनुहोस् न त्यो, अलिकति जसरी फिल्ममा गाउनु, जसरी भिडियोमा
अलिकति फिल्ममा आएर कि
फिल्मै आइन कि अब यति गाली गरिदिनुहुन्छ, यति गर्दा गर्दै
होइन र यस्तो छ, गाली र ताली दुवै छ, हामीले दुवै कुरालाई आत्मसात गर्नुपर्छ। काम गर्दा राम्रो नराम्रो दुवै हुन्छ होइन। त्यही भएर गायिका
माया गर्दिछ है।
कसले सुरुवात गर्ने त?
कसले गर्ने? म गरौँ?
ल गरौँ ल।
मिसाउनु पर्छ है। यसमा सुरुमा चाहिँ अब हाम्रो ब्याटल टाइपको हामीले बनाएका छौँ। यसमा सुरुमा भट्ट्याउने छ होइन। जति कुरा काटे कार्टुन, वा खै त, जति कुरा काटे कार्टुन यो दुनियाँ साराले, केटा पार्टी तिज मनाइन्छ आफ्नै पाराले। जति कुरा काटे कार्टुन यो दुनियाँ साराले, जति कुरा काटे कार्टुन यो दुनियाँ साराले, केटा पार्टी तिज मनाइन्छ आफ्नै पाराले, केटा पार्टी तिज मनाइन्छ आफ्नै पाराले, ओ केटा पार्टी तिज मनाइन्छ आफ्नै पाराले।
कति हिँड्छौ केटा हो, कति हिँड्छौ केटा हो, आफ्नै इज्जत फालेर, तिजका गीत त बिगार्यौ गिटार हालेर। वाह वाह,
समयको माग, समयको माग।
केटा हो आफ्नै इज्जत फालेर, कति हिँड्छौ केटा हो आफ्नै इज्जत फालेर,
तिजका गीत बिगार्यौ गिटार हालेर, तिजका गीत बिगार्यौ गिटार हालेर, तिजका गीत बिगार्यौ गिटार हालेर। यो छ। र अन्तिममा
हामीले त बिग्रिरहेकालाई झन् यसलाई त हामीले सचेत गराए जस्तो लाग्छ, त
सन्देशमूलक छ होइन र
लाग्छ।
त्यो शब्द जुन यहाँले बोको भन्ने शब्द कहाँनिर छ त्यो पनि टुक्का सुनाउनु।
यो बोको ए मेरो भाषामा जस्तो हामीले अब भट्ट्याउनेमै छ होइन, जस्तो बोको भन्ने अगाडि के छ अरे केटाको चाहिँ, ए ल आफ्नै आफ्नै पारामा, वाह खै त, आफ्नै आफ्नै पारामा हो नि जिउन थालेको, पहिलो एक्सले छोडेपछि पिउन थालेको, यो छ होइन।
के भन्नुहुन्छ?
अन्त यो अब यो गाउने तरिका चाहिँ आफ्नै आफ्नै पारामा हो नि जिउन थालेको, आफ्नै आफ्नै पारामा हो नि जिउन थालेको, पहिलो एक्सले छोडेपछि पिउन थालेको, पहिलो एक्सले छोडेपछि पिउन थालेको।
घरमा बुढी हुँदा हुँदै, घरमा बुढी हुँदा हुँदै बाहिर गर्लफ्रेन्ड बनाउने, नुहाउने धुवाउने कहिले होइन बोको गनाउने। घरमा बुढी हुँदा हुँदै बाहिर गर्लफ्रेन्ड बनाउने, घरमा बुढी हुँदा हुँदै
बाहिर गर्लफ्रेन्ड बनाउने, नुहाउने धुवाउने कहिले होइन बोको गनाउने, नुहाउने धुवाउने कहिले होइन बोको गनाउने। यही छ।
धेरै धन्यवाद छ। वास्तवमा दर्शकले नयाँ स्वाद पनि पाउनु भएको छ, रमाइलो पनि मान्नु भएको छ। केही भनिदिनु हुन्छ?
अन्तिममा चाहिँ यो गीतमा मैले माफी पनि मागेको छु। जस्तो केटाहरूले गिटार बोकेर अहिले गीतको ट्रेन्ड बढिरहेको छ नि, मैले यस्तो खालको गीत गाएँ, हामी केटाहरूले यस्तो खालको गीत गायौँ, सरी भनेर हामीले गीतबाटै भनेका छौँ। यसको टुक्का के छ भने गल्ती भए माफी पाम,
त्यो पनि छ,
गल्ती भए माफी पाम,
गल्ती भए माफी पाम, अब गीत गाउँदिन, नारीलाई डिस्टर्ब गर्न बिचमा आउँदिन।
अरे वाह, बल्ल लाइनमा आउनु।
गल्ती भए माफी पाम, अब गीत गाउँदिन, गल्ती भए माफी पाम, अब गीत गाउँदिन, नारीलाई डिस्टर्ब गर्न बिचमा आउँदिन, नारीलाई डिस्टर्ब गर्न बिचमा आउँदिन। यसरी चाहिँ हामीले माफी पनि मागिसकेका छौँ गीतबाटै होइन। एउटा सुरुदेखि अन्त्यसम्म गीतको स्टोरी तपाईँहरूले हेर्नुभयो भने थाहा पाउनुहुनेछ बोको गीतको स्टोरी के छ। एउटा पुरानो तरिकाले मनाउने तिज र अहिले केटाहरूले मनाउने तिजको एउटा भनौँ न डिफ्रेन्ट देखाउन खोजिएको छ होइन। त्यो कारणले थम्बनेल र टाइटल हेरेर मात्र नराम्रो कमेन्ट नगरिदिनु होला। हामी पनि तपाईँहरूले नै बनाएको कलाकार हो। दुईजना मान्छेले राम्रो कमेन्ट गर्नुहुन्छ, दुईजना मान्छेले नराम्रो कमेन्ट गर्नुहुन्छ। त्यसमा हामीले तपाईँहरूको राम्रो कमेन्टलाई आत्मसात गर्छौँ त नराम्रो कमेन्टलाई सुझावको रूपमा लिन्छौँ। यही नै हो मैले भन्नु।
धन्यवाद। यता अन्त्यमा के भन्न चाहनुहुन्छ तपाईँ?
अन्त्यमा त्यही नै हो, गीत पुरा हेरिदिनुहोस् होइन। गीत एकदमै रमाइलो छ, इन्टरटेनिङ छ। यो टार्गेट गीत हो होइन, बजारमा एकदम तातिरहेको छ, ट्रेन्डिङमा छ होइन। हाम्रो गीत पनि हामी यसैमा खुसी छौँ होइन।
4 नम्बर ट्रेन्डिङमा छ।
अब तपाईँहरूले गाली गरिरहनु जसले गाली गरिरहनु भएको छ उहाँहरूको लागि चाहिँ अब हामी चाहिँ मेरो तर्फबाट चाहिँ एकदमै
3 4 3 4 मा भइरहेको छ।
गीत पुरा हेरिदिनुहोस्,
गीत पुरा हेरिदिनुहोस् पहिला, अनि के भन्ने अब अरू
ए
तपाईँ
है, गाली नगरिदिनुहोस्, माया गरिदिनुहोस्, मायाको खाँचो छ यो समय।
मैले भन्ने पनि अब दाईहरूले भनिसक्नुभयो होइन। अब ट्रेन्डिङ फोरमा छ त्यो तपाईँहरूको गालीले आयो कि मायाले आयो कि म त बुझ्नै सकेको छैन।
होइन, मेन त मायाले नै हुन्छ होइन, ताली गाली दुवैले हो।
पक्कै पनि अब यस्तो कमेन्टको नराम्रो एउटा कमेन्ट भयो भने त्यसैको पछि लाग्ने सबैजना हुनुहुन्छ। एकचोटि कृपया भित्र गएर भिडियो हेरिदिनुहोस्, हजुरलाई कस्तो लाग्छ अनि बल्ल हामीलाई भन्नुहोस्। हजुरहरूले त्यो अरू अरू भिडियो हेर्दा जस्तो देख्नुहुन्छ त्यस्तो टाइपको छैन, पक्कै पनि। फ्यामिलीहरूसँग बसेर हेर्न सक्नुहुन्छ। माया गरिदिनु होला, कृपया गाली नगरिदिनु होला, हिजोको दिनमा जस्तै माया गरिदिनुहोस् होला।
यति बेला अब हाम्रो खरो मिडिया अनि प्रयास मिडिया पनि कति अप्ठ्यारो नामै। अनि हजुरहरूलाई एकदमै thank you so much, यहाँ आएर यति धेरै बोल्न पाइयो भन्नु पऱ्यो।
ए हजुरहरूलाई पनि धन्यवाद।
अनि र हाम्रो यस भिडियोको डाइरेक्टर देवेन्द्र कुँवर सर र हाम्रो सतीश अधिकारी दाई र आदरणीय हाम्रो कमल
सबै हो, हामीले छुट्याएका छैनौँ होइन।
त्यो चाहिँ हामीले भन्नेवाला थियौँ है अब लास्ट।
दाई, शर्मिला दिदी।
न्यौली बरु डालीमै निदायो तिम्रै यादले बिस्तारा बिजायो। दुःख पर्दा तिम्रै काखमा रुने गर्थे सानो, हो दुःख पर्दा तिम्रै काखमा रुने गर्थे सानो, तिमीले नै धोका दियौ रुन कहाँ जानु। बिर्सु भन्छु पापी मन मान्दैन, बिर्सनेलाई बिर्सन जान्दैन। नमस्कार दर्शकवृन्द, तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ प्रयास मिडिया।
प्रयास मिडिया।